रास्वपा सभापति रवि लामिछानेमाथि अनुसन्धान सकेको प्रहरीले बुझाएको प्रतिवेदन अहिले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अध्ययन गरिरहेको छ। सरकारी वकिलको कार्यालयले सम्भवतः शुक्रबार अदालतमा मुद्दा दायर गर्ने तयारी समेत थालेको छ। सहकारीको रकम अपचलन तथा ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजायको माग गरिएको छ। त्यसो त अनुसन्धानका क्रममा रविलाई प्रहरीले अनावश्यक यातना दिएको आरोप सरकारमाथि लागेको छ। तर गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा कुनै पनि मानवाधिकारको उल्लङ्घन नभएको बताएका छन्। बुधबार रूपन्देहीमा उनले लामिछानेमाथि कुनै ज्यादतीपूर्ण काम नगरेको र शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर राति चितवनबाट पोखरा लगिएको बताएका छन्। गृहमन्त्री लेखकले जितेन्द्र बाबु जीवी राईलाई पनि नेपाल ल्याउने प्रयत्न भइरहेको बताए।
अनुसन्धान गर्दाखेरि कसैलाई गर्यो कसैलाई गरेन भन्ने कुरा होइन, सबैका माथि अनुसन्धान हुन्छ, सबैका माथि अनुसन्धान हुन्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन, कसैलाई कसैसँग रिस उठेका कारणले अनुसन्धान हुने होइन। प्रमाणले जहाँ जहाँ भेट्छ, प्रमाण जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ अनुसन्धान अगाडि बढ्छ, सबैमा हुन्छ, भइराखेको छ। यो पछिल्लो समयमा सहकारीको ठगी गर्ने, अपचलन गर्ने, हिनामिना गर्ने सयौँ मान्छेका माथि अनुसन्धान भएको छ। सयौँ मान्छेहरू थुनामा परेका छन्, सयौँ मान्छेहरू जेल जाँदैछन्, विदेशबाट समेत मान्छेहरू आएका छन्, ल्याइएको छ। अब जहाँसम्म जीवी राईको कुरा यहाँले गर्नुभयो, उहाँलाई पनि फर्काउने बारेमा प्रयत्न भइरहेको छ। हामीले गर्ने कुराहरू गरिराखेका छौँ र त्यसका बारेमा अगाडि के हुन्छ हेरौँ, हाम्रो कोसिस जारी छ उहाँलाई पनि ल्याउने कुरामा।
पूर्व उपप्रधान तथा गृहमन्त्री एवं रास्वपाका सभापति रवि लामिछानेमाथि तीनवटा अभियोगमा मुद्दा चलाउन माग गर्दै अनुसन्धान प्रतिवेदन बुझाएको कास्की प्रहरीले बताएको छ। प्रहरीका अनुसार उनीमाथि सहकारीको रकम अपचलन तथा ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजायको माग गरिएको हो।
अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएका छौँ र त्यो बुझाउने क्रममा हामीले सूर्यदर्शन सहकारी संस्थाबाट कति रकम अपचलन भएको थियो भन्ने सम्बन्धमा पनि जाहेरी लगायत हाम्रो अनुसन्धानबाट खुलेकोमा जम्मा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट 1,51,40,19,194.3 पैसा अपचलन हिनामिना भएको भन्ने हामीले अनुसन्धानबाट खुलाएका छौँ।
यता सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले अब सहकारी ठगहरू आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि कानुनको दायरामा आउने बताएका छन्। आफू सभापति रहेको संसदीय विशेष समितिले दिएको प्रतिवेदनले काम गरिरहेको बताए। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमतीबीच भएको सम्बन्ध विच्छेदलाई उनले सहकारी डिभोर्सको संज्ञा दिएका छन्।
नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको चाहिँ सहकारी डिभोर्स गरिएकी श्रीमती ज्योति गुरुङ अमेरिकामा भएको हामीले प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ। त्यो सन्दर्भ पनि उल्लेख गर्दै उनका नाममा र ज्योतिबहादुर भण्डारीका नाममा दुईजनाका नाममा रेड कर्नर नोटिस जारी भएको छ र उनीहरूलाई सहकारी ठगीसँग, बचतकर्ताको बचत दुरुपयोगसँग, क्रिप्टो करेन्सीको अपराधमा संलग्न रहेको कारणले स्वदेश फर्काउने गरी उनीहरूलाई चाहिँ रेड कर्नर नोटिस जारी गर्ने काम भएको छ।
प्रतिनिधि सभामा प्रतिवेदन पारित गराउँदा रविले समेत ताली बजाएको सूर्य थापाको भनाइ छ। अहिले रास्वपाले विरोध गर्नुको कुनै औचित्य नभएको समेत थापाले बताएका छन्। सरकार विरुद्ध विरोध प्रदर्शन गर्नु अनैतिक, अराजनीतिक र गैर जिम्मेवार रहेको थापाले आरोप लगाएका छन्।